हेलो नमस्ते मेरो किसान दाजुभाइहरू, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सधैँको जस्तै आज पनि म उपस्थित भएको छु तपाईँहरूको माझमा र आज पनि मैले नयाँ भिडियो लिएर आएको छु तपाईँहरूको माझमा। रातिको टाइम छ, कुखुराहरू अलमोस्ट दाना पानी खाएर रिल्याक्स मोडमा बसिरहेछन्, तपाईँहरू देख्न सक्नुहुनेछ। आज ठ्याक्कै 40 दिन भएको रहेछ है कुखुरा। अगाडि गल्ती गर्दै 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 दुई दिन दुई दिन ग्याप हुँदै आएको रहेछ। आज चाहिँ डेट हेरेर 14 गते हालेको चल्लाहरू यिनीहरू असोज 14 हालेको दिनदेखि गर्दा 41 दिन हुन्छ भने हालेको दिन छोड्दा 40 दिन हुन्छ। ल 41 भने पनि 40 भने पनि कुखुराहरू 40 दिन 41 दिनमा टेकेका रहेछन्। 40 दिन भनौँ, ल्याएको बेलुका ल्याएको दिन, अब के गर्नु त्यो दिन, त्यो दिन छोड्दाखेरि भनेको ठ्याक्कै 40 दिन रहेछ। र एभरेज वेट भनेको यिनीहरूको 2.2 छ, राम्रो छ। अब अहिले 200 हाराहारी 190 200 चलिरहेको छ, त्यति 200 छैन, 90 चाहिँ 190 भनेको जे होस् अलमोस्ट हाम्रो ठाउँमा चलेको छ भने अब तिहार पछाडि निकाल्दा भनेको यिनीहरूले 200 पनि क्रस गर्नेछ। र जे होस् सन्तोकजनकै छ मलाई। अब जे होस् राम्रै भाउ पाए कुखुराले, त्यसमा केही छैन। र अब धेरै किसान साथीभाइहरूले मलाई क्वेसन गर्नुभएको थियो, तपाईँ के खुवाउनुहुन्छ भनेर मलाई धेरै किसान दाजुभाइहरूले मलाई कमेन्ट गर्नुभएको थियो। र मेरो अगाडिको भिडियोमा गएर हेर्नुहोस्, अगाडिको भिडियोमा पनि छ, यही भिडियोमा पनि म भनिदिन्छु। मैले भनेको त्यस्तो धेरै म केही त्यो दबाई पानीमा म दबाईहरू भनेको म हरेक भिडियोमा भन्ने गर्छु, दबाईले कुखुरा स्वस्थ हुने होइन। स्वस्थ भनेको हामीले वासस्थान, बस्ने ठाउँ, जुन मानिसमा घाँस बाँस कपास भन्छ त्यस्तै हो कुखुरालाई पनि भनेको बस्ने ठाउँ, बाहिर आउने भित्र जाने हावा आदान प्रदान र चारो पानीमा भनेको राम्रो व्यवस्थापन, यी तिन कुरामा हामीले ध्यान दिन सकियो भने दबाईमा भनेको त्यति हामीले त्यस्तो धेरै पेल्नुपर्ने केही त्यस्तो खर्च गर्नुपर्ने मलाई त्यस्तो लाग्दैन। र मैले भनेको सुरुमा भनेको चल्ला ल्याएको दिन भनेको सादा पानी खुवाउने गर्छु भने भोलिपल्टदेखि भनेको एन्टिबायोटिक पनि कस्तो अवस्थामा चलाउँछु भने ल्याएको 24 घन्टामा भनेको अलिकति बेसी कुखुरा मऱ्यो भने एन्टिबायोटिक चलाउने गर्दछु। योचोटि मैले एन्टिबायोटिक चलाएँ, योभन्दा अगाडि मैले एन्टिबायोटिक चलाएको थिइनँ। र कुखुरा मरेन भने एन्टिबायोटिक चलाउन पनि आवश्यकता छैन, किनकि एन्टिबायोटिकको काम भनेको चल्लाको मृत्युदर घटाउने काम गर्दछ भने मल्टिभिटामिनको काम भनेको कुखुरा स्वस्थ बनाउने, कुखुरालाई हेल्दी बनाउने, छिटो ग्रोथ वेट गेन गर्ने, छिटो डेभलप हुने काम गर्दछ। ग्लुकोजको काम भनेको कुखुरालाई स्ट्रेस नहोस्, कुखुरालाई भनेको जहिले पनि अलिकति बडी।